नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कोटेश्वरबाट वर्तमानमा टिआईएमा समानान्तर ट्याक्सिवेको काम धमाधम भइरहेको छ। वर्तमानमा मात्रै रनवे 02 कोटेश्वर साइडतिर कामले गति लिन थालेको छ भने उता रनवे 20 गोठाटारतर्फ ट्याक्सिवेको काम अन्तिम चरणमा पुगेको छ। अब असार मसान्तसम्म रनवे 20 तर्फ धावन मार्ग र ट्याक्सिवे जोड्ने मात्रै काम बाँकी रहेको छ। त्यस्तै त्रिभुवन विमानस्थल वरिपरि यसरी अत्याधुनिक पेरिमिटर फेन्सिङको काम पनि धमाधम अघि बढिरहेको छ। अबको 5 महिनाभित्र ट्याक्सिवेको काम दुवै साइडतर्फ सम्पन्न गर्ने परियोजनाको दाबी छ। 8 अर्ब 25 करोडमा टिआईएमा ह्याङ्गर, एप्रोन र ट्याक्सिवे बन्दैछ। वर्तमानमा कटिङ र फिलिङका कामहरू पनि धमाधम अघि बढिरहेका छन्। विमानस्थलमा हाल धावन मार्गको समानान्तर ट्याक्सिवे छ र एक्जिट ट्याक्सिवे पनि छ, तर यहाँ भएको समानान्तर ट्याक्सिवेको लम्बाइ धावन मार्ग बराबर छैन, त्यसैले विस्तार गर्न लागि हो। हाल जम्मा 1925 मिटर ट्याक्सिवे रहेकोमा थप वृद्धि गरी 3125 metre end to end taxiway बनाउन खोजिएको हो। समानान्तर ट्याक्सिवे भनेको धावन मार्गको छेउमा हुने बाटो हो, जहाँबाट विमानहरू पार्किङ, ह्याङ्गर वा एप्रोनसम्म पुग्ने गर्दछन्। यसरी विमानहरू धावन मार्गबाट ट्याक्सिवे जानका लागि पनि बाटाहरू बनाइएको हुन्छ र त्यसलाई एक्जिट ट्याक्सिवे भनिन्छ। वर्तमानमा टिआईएमा एन्ड टु एन्ड ट्याक्सिवे र एक्जिट ट्याक्सिवे नहुँदा प्लेन उडान गर्दा धावन मार्ग प्रयोग गर्नुपर्ने हुन्छ र अवतरण पश्चात पनि सजिलै पार्किङतर्फ जाने सहज एक्जिट ट्याक्सिवेहरू पनि छैनन्। यसले गर्दा पनि टिआईएमा अनावश्यक ट्राफिक जामहरू र आकाशमा पनि धेरै होल्डिङ हुने गरेको छ। यो सबै भइरहँदा ड्युटीमा खटिएका एटिसी पर्सनेलहरूलाई झन एयर ट्राफिक म्यानेजमेन्ट गर्न धेरै चुनौती हुन्छ र यही समस्यालाई केही कम गर्न भए पनि अहिले यस्ता संरचनाहरू बनाउन लागि हो। ट्याक्सिवे निर्माणको जिम्मा चिनिया कम्पनी गान्सु मेकानाइजेसन कन्स्ट्रक्सन इन्जिनियरिङले पाएको छ र यसका लागि नागरिक उड्डयन प्राधिकरणले 4 अर्ब 25 करोडमा ठेक्का सम्झौता गरेको छ। प्राधिकरणले हवाई उडान थप व्यवस्थित बनाउन ह्याङ्गर र एप्रोनको पनि काम अघि बढाइरहेको छ। सामान्यतः जहाज पार्किङ, इन्धन भर्ने, सामान हाल्ने वा उतार्ने, उडानका लागि तयारी गर्ने जस्ता काम हुने ठाउँलाई एप्रोन भनिन्छ। त्यस्तै जहाजलाई लामो समयसम्म पार्किङ अवस्थामा राखेर मर्मत गर्ने ठाउँलाई भने ह्याङ्गर भनिन्छ। वर्तमानमा टिआईएमा नेपाल एयरलाइन्स र बुद्ध एयरका आफ्ना ह्याङ्गरहरू पनि छन्, तर अब भने अन्य वायु सेवालाई पनि टिआईएमै ह्याङ्गर सञ्चालन गर्न दिइनेछ। हाल बुद्ध एयरको ह्याङ्गर भएको ठाउँ वरिपरि अन्य ह्याङ्गरहरू पनि बनाइनेछ। वर्तमानमा बुद्ध र नेपाल एयरलाइन्सका ह्याङ्गरहरू साना जहाज मात्र राख्ने मिल्ने गरेर बनाइएको छ, तर अब बन्ने ह्याङ्गरहरूमा भने वाइड बडी र न्यारो बडी जहाजहरू समेत अटाउनेछन्। ह्याङ्गर बनाउन पनि नागरिक उड्डयन प्राधिकरणले चिनिया कम्पनी एबिक केडिएन सिसिइसिसी जेबीसँग 4 अर्ब रुपियाँको ठेक्का सम्झौता गरिरहेको छ। 3 वर्षभित्र ह्याङ्गर, एप्रोन र ट्याक्सिवे सबैको निर्माण गरिसक्नुपर्नेछ र वर्तमानमा करिब काम सुरु भएको 1 वर्ष जति भएको छ र अहिले ट्याक्सिवे सम्पन्न हुन मात्रै अझै 5 महिना लाग्नेछ भने त्यसपछि मात्रै ह्याङ्गर बनाउने तयारी अघि बढ्नेछ। यसरी टिआईएमा भएकै ठाउँलाई सदुपयोग गरी गत सन् 2015देखि 2029सम्म एयरपोर्टको क्षमता अभिवृद्धि गर्न धेरै कामहरू भइसकेका छन् र यी सबै सम्पन्न भएपछि मात्रै टिआईएको गोठाटारतर्फ 21st century स्टाइलको अन्तर्राष्ट्रिय टर्मिनल भवन पनि बन्नेछ। यसरी टिआईएमा मात्रै इफिसियन्सी बढाउन यति धेरै लागि परेको नेपाल सरकार गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन गर्न भने आनाकानी गरिरहेको छ। यो भने कदापि राम्रो होइन। भोलिका दिनहरूमा टिआईएमा के कस्ता परिवर्तनहरू हुनेछन् हामी समय सापेक्षिक अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी बिदा हुन चाहन्छौँ। यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने बेल आइकन सहित सब्सक्राइब गरी हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन सबै भ्युवर्स मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।